हिमालको काखमा लुकेको एउटा मौन संसार, जहाँ हावाले मन्त्र जप्छ, नदीले कथा सुनाउँछ अनि पाइला पाइलामा प्रकृतिले आत्मालाई छुन्छ। त्यही बाटो हो मनास्लु सर्किट ट्रेक, साहस, शान्ति र संस्कृतिको अद्भुत सङ्गम। हामी अभागी हो कि हाम्रो टाइमिङ नै गलत, खै बुझ्नै गाह्रो। लास्ट ट्रेकमा पनि झरी परेर यात्रा नै कठिन भएको थियो। यसपालि पनि के हुने हो खै कुन्नी।
चाहिँ गाडी भयो, जाने पानी पर्दैछ। खै, लास्ट टाइम पनि पानीले गर्दा धेरै दुःख दिएको थियो। अब यसपालि पनि फेरि के भन्ने हो।
तपाईँहरू पनि मनास्लु आउँदै हुनुहुन्छ भने नाइट गाडीमै आउनुभयो भने उपयुक्त हुन्छ। पहिलो कुरा समयको बचत र दोस्रो कुरा तपाईँ डेको गाडीमा आउनुभयो भने आरुघाटसम्म मात्र पुर्याइदिन्छ भने नाइट बसले माछाखोलासम्म पुर्याइदिन्छ। न्याउली झरना गोर्खा जिल्लाको एक सुन्दर प्राकृतिक झरना हो। यो झरना हरियाली जङ्गल, चट्टानी भूभाग र शान्त वातावरणले घेरिएको छ, जसले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्दछ। विशेष गरी वर्षायाममा यसको पानी अब निकै आकर्षक र शक्तिशाली देखिन्छ। प्राय विदेशीहरूले माछाखोलादेखि नै रोडै रोडबाट आफ्नो यात्रा सुरुवात गर्दछन्। हाम्रो समयको अभावका कारणले हामी यो बाटो नगई बामसिङसम्म गाडी रिजर्भ गरेर गयौँ। विक्रम सम्वत 2073 सालमा निर्माण सम्पन्न भएको नेपालकै पहिलो भिरमा अध्याएर बनाएको क्यान्टिलिभर ब्रिज गोर्खा जिल्लाको यारु बगर क्षेत्रमा रहेको एक प्रसिद्ध पुलको रूपमा लिन सकिन्छ। यो पुल बुढीगण्डकीको नदीको भिरालो भागमा निर्माण गरिएको छ र सर्दिवास तथा केरौला क्षेत्रलाई जोड्दछ। भूकम्पपछि उत्तरी गोर्खाका गाउँहरू जिल्ला सदरमुकामसँगको सम्पर्कबाट अलग भएका कारणले यस पुलको निर्माण गरिएको थियो। यो पुल निर्माण भइसकेपछि स्थानीय बासिन्दाहरूलाई दैनिक आवतजावत, विद्यालय जाने विद्यार्थी र व्यापारीलाई सहज बनाएको छ। जगतमा पुगिसकेपछि सबै आन्तरिक तथा बाह्य पर्यटक दुवैले यता अनिवार्य रूपमा इन्ट्री गर्नुपर्दछ, ताकि सबै पदयात्रीहरूको जानकारी मिलोस् र बाइचान्स कुनै दुर्घटना घट्यो भने आवश्यक सहयोग प्रदान गर्न सकुन्।
तिम्रो हाँसो बिहानको घाम, तिम्रो आँखामा
मुहानको पानीको विशेषता, सुरुमा थाप्तीमा धमिलो, अनि एकैछिनपछि
यस्तो क्रिस्टल क्लियर वाटर हुँदो रहेछ।
तिमी नजिक हुँदा।
ल, आजदेखि चाहिँ नि अब हाम्रो ट्रेकिङ सुरु भइसक्यो।
हावाले तिम्रो सुगन्ध
मेरो मन फेरि तिमीमै हराउँछ।
यो प्रेम शब्दभन्दा गहिरो, तिमी बिना जीवन अधुरो।
तिमी नै मेरो संसार, मेरो सपना, मेरो प्यार, हात समाई सँगै हिँडौँ, मायाका बाटोहरूमा हराउँ।
तिमी नै मेरो गीत, मेरो खुसी, मेरो प्रीत, जुनी जुनी साथ रहोस्, हाम्रो माया कहिले नटुटोस्।
अघि हामी जुन गाडी चढेर आएको बाटो यहाँबाट यो पोइन्टसम्म चाहिँ
जुन हेर्दा तिम्रै याद आउँछ, हरेक रात तिम्रै नाम बोलाउँछ।
तिम्रो स्पर्शले मुटु पग्लिन्छ, मायाले फेरि जीवन सजिन्छ।
यदि संसार टाढा भए पनि
तिमी मेरो नजिक हुनेछौ सधैँ।
समय बदलिए पनि प्रिय,
मेरो माया बदलिने छैन।
तिमी छौ भने डर लाग्दैन, यो मन कहिले थाक्दैन।
ठाउँ चाहिँ पहिरोको पनि जोखिमयुक्त ठाउँ रहेछ।
सास रहेसम्म माया रहनेछ, तिमीमै मेरो संसार बस्नेछ।
यहाँ फेरि अबेर गरेर बस्नु।
तिमी नै मेरो संसार, मेरो सपना, मेरो प्यार, जीवनभर साथ दिउला, तिम्रो माया सधैँ जिउला।
हेर्नुहोस् त, यो ठाउँमा यसरी ढुङ्गाहरू खस्ने भएको हुनाले ध्यानपूर्वक हिँड्नुपर्छ।
फेवा आइपुग्यो है। ड्याङ पुग्नलाई त 1.25 घन्टामा पुग्ने रहेछ। हामी
त्यही हो, 5 6 7 10
ड्याङमै जानु पर्ला। अब यता हल्का नास्ता गरौँ। बा
नम्बर मागेर।
हुन्छ ल। बाबु के खाने त हामी? दाइ माथि पूजा छ भन्दै थियो, कहिले हो?
कहाँ?
साराङ गुम्बामा।
सेराङ गुम्बा पूजा भइरहेछ।
ए भइरहेछ।
आज के हो लास्ट भनेर सुने जस्तो लाग्यो।
कति दिन हुन्छ?
कति दिन खै मलाई पनि थाहा छैन,
पूजा चाहिँ एक हप्ता हो।
ए आज लास्ट हो?
फेवाङ चाहिँ आज लास्ट भयो। हिजो र आज।
ल
भोलि दिन अर्को पूजा सार्ने
हजुर, फेरि अर्को पूजा भने
छ भनेर सुनेको थिएँ।
ए
3 हप्ता भनौँ न पूजा सार्यो। पूजा त बेग्लै हुन्छ। मेन जात्रा चाहिँ आज पाक्यो।
ए हुन्छ, आज लास्ट हो? ए
आज चार।
तपाईँहरू कहाँ सेराङ जाने हो?
हजुर।
भाइ यो चाहिँ के हो, घर हो कि धर्मशाला हो? घर हो। अनि यताको मान्छेहरू?
यताको मान्छे पहिला एउटा थियो, हरायो भन्ने थियो।
ए हरायो। ए कति वर्ष अगाडि?
3-4 वर्ष अगाडि होला।
ओके, फाइनली ढ्याङ आइपुग्यो है। होइन, पुगिसक्यो।
फोहोरै फोहोर लागेको छ।
ए, यहाँ रहेछ ल। हामी बस्ने यतै हो नि त। ल। ए, हो नि त। ल, सबैजना शुभ बिहानी। जस हाम्रो हिजोको बास यता ड्याङ्गे भयो, एकदम रमाइलो भएको थियो। अब आज हाम्रो यात्रा कहाँसम्म हुन्छ? क्र्याकसम्म हुन्छ। अब हेरौँ, मौसमले यस्तै राम्रो साथ दियो भने हामी तपाईँहरूलाई योभन्दा एकदम राम्रो भ्यूहरू अझ देखाउनेछौँ। ल, स्टे ट्युन। दाइ, यो के हो? पुल बनाउनको लागि हो कि के हो?
उकालो चढ्दा चिप्लिन्छ जीवन, काँधमा नाम्लो, मनमा पीडाको धन। बिहानैदेखि साँझसम्म बाटोमै हराउँछु, दुःखसँगै दिनदिनै बाँच्न सिकाउँछु। कुहिरोभित्र हराएको मेरो गाउँ, सपना जति सबै टाढा टाढा ठाउँ। हातका घाउले कथा लेखिरहेछन्, तर त्यो कथा कसैले पढिरहेनन्। त्यो भित्र आँसु छ यहाँ, त्यो यात्रा अरूका लागि सजिलो, तर त्यो जीवन किन यति कठिन यहाँ? डोकोमा बोकेको सामान मात्रै होइन, थाकेको मुटु र अधुरा सपना पनि छन्। थाकेपछि ढुङ्गामाथि बस्दा सोध्छु, यो जीवन कहिले सजिलो हुन्छ? तर फेरि उठ्छु, किनकि हार माने भने घरको चुलो निभ्छ, सपना टुट्छ। त्यही आशाले फेरि बाटो समाउँछु। दुःखलाई साथी बनाउँदै हिँडिरहन्छु। या सिङ्गो संसार
हाम्रो मर्निङ ब्रेकफास्ट।
बराबर छ।
ल, चिया खानुहोस्।
बुढी गण्डकीको गर्जनसँगै उकालो चढ्दै गर्दा लाग्छ, मानौँ प्रकृतिले आफै यात्रुहरूलाई बोलाइरहेको छ। ढुङ्गाका पुराना बाटा, प्रार्थनाका झण्डा अनि हिमाली गाउँहरूको न्यानोपनले मन बिस्तारै सहरको कोलाहलबाट टाढा लैजान्छ। यो यात्रा केवल हिमाल हेर्ने यात्रा होइन, यो आफैलाई भेट्ने यात्रा हो।
एउटा झर्ना देखाइदिनु त भाइ, यता झर्ना देखाइदिनु तल तल।
त गाई बाख्राहरूको पनि ओछ्याइदिन्छ।
ए, यो पनि यहाँ चाहिँ फलफुल खेती चाहिँ नहुने रहेछ है भाइ।
हुन्छ नि।
फलफुल के हुन्छ यतातिर?
यतातिर अब स्याउहरू,
केराको बोट त तल देखेँ मैले।
केराको बोट त हुँदैन, स्याउहरू हुन्छ।
ए, स्याउहरू छ माथि।
अनि यता जडीबुटी पनि रोप्छ कि नै बाबु?
जडीबुटीहरू त हुन त हुन्छ, डिम्बुहरू सब हुन्छ।
ए हो र,
लेकलेकतिर आउँछ। अनि टिम्बुरहरू भयो भने
तिम्रो पनि राम्रो हो नि।
टिम्बुरहरू
तर रोप्ने सिजन अहिले हो कि पछि हो?
हजुर,
अहिले हो कि पछि हो रोप्ने सिजन चाहिँ?
टिम्बुरहरू त रोप्दैन, त्यत्तिकै आफै फल्छ।
ए, आफै फल्छ? ए
तलतिर त रोप्नुपर्छ, यहाँतिर त पर्दैन, जङ्गल जस्तै उम्रिन्छ।
ए, राम्रो पार्ट रहेछ त्यो त।
बाहिर भोलिको पाँच चढेर अनि पकाएर आएपछि लेक जानु पर्छ।
ए यासा टिप्न भनेपछि यतानिर 5 औँला चाहिँ नि टिप्न पनि दिँदैन, टिप्यो भने चाहिँ नि त्यो केस लाग्ने भएन।
यहाँ हेर्नुहोस् औँला।
यो चाहिँ बी भयो, अब बीबाट तल नगइकन हामी यताबाट क्र्याक हुँदै।
सराङ गुम्बातर्फ लाग्दैछौँ।
यहाँतिर अब दाजुभाइ उनीहरू भोटेहरूको उनीहरू दाजुभाइ जति हुन्छ नि त, पाँचवटा दाजुभाइ भयो भने एउटा मात्र बिहे गर्नुपर्ने रहेछ क्या उनीहरू, नत्र यता फाइन तिर्नुपर्ने।
ए अनि केटीहरू धेरै भयो भने?
केटीहरू धेरै हुँदैन, एउटा केटी छ नि त, अब एक महिना दाइको घरमा, माइलोको घरमा एक महिना, कान्छोको घरमा एक महिना, त्यस्तै गरेर बस्ने बानी हो।
होइन होइन, अनि इनकेस छ नि केटाको सङ्ख्या कम अनि केटीहरूको सङ्ख्या बढी भयो भने के गर्छ नि?
त्यस्तै एउटै केटाले तिन चार, दुईवटा केटीभन्दा बढी बिहे गर्नु पर्यो।
के मकै गर्नुभयो कि के हो? ए।
सिस्नु तरकारीको सब्जी। एकदम टेस्टी रहेछ त।
तिम्रो सुन्दर राख्नु भएको छ।
दामी। यो धेरै वर्ष पछाडि खाएको यो।
म त फर्स्ट टाइम होला।
20 वर्ष पछाडि खाएको। एकदम मिठो बनाउनु भएको छ।
सिस्नो मिठो भयो। एकजना मान्छेलाई अलिकति पकाएर पानी फालेर भुटेर मिठो छ भने चाहिँ कान सुन्यो, म पनि भनेको छैन अहिले।
ए, फर्स्ट टाइम हो तपाईँको पनि यो बनाएको? ए, मिठै बनाउनु भएको छ त।
मैसार मुनसम्म, मै टकटुकेलनसम्म, क्युलाई तस्यो माया हो, हो सोमो टिकरी मुनसम्म। क्युलाई तस्यो माया हो, हो सोमो टिकरी मुनसम्म। बरपिप धुले सेरै तस्यो हो, बरपिप धुले सेरै तस्यो हो, गत गत तुसे माया लास्यो हो, गत गत तुसे माया लास्यो। क्युपी नासुले आकाशेरै कासम्म, क्युपी नासुले आकाशेरै कासम्म, मैसार मुनसम्म, मै टकटुकेलनसम्म, क्युलाई तस्यो माया हो, हो सोमो टिकरी मुनसम्म। क्युलाई तस्यो माया हो, हो सोमो टिकरी मुनसम्म।
हामी यो पुल नतेरिकन अब हामी यता तलबाट जानुपर्ने हुन्छ।
त शान्तिको भन्दा माथि नै पुगेछ। हान्नुपर्ने होला।
दुईचोटि होला।
भर्खर 1 घन्टा भयो, 4 घन्टा भयो, 3 राउन्ड
गुफा जस्तै रहेछ त।
मन्दिर जस्तो पूजा गर्दा हो। पैसा पनि चढाएर हात्तीको सेप जस्तो अलिअलि।
यता आऊ न, यता। यता झन् खतरा छ, हेर त।
त्यही भएर भगवान्सँग बढी पूजा गरेको जस्तो छ।
यता आऊ न, यता अलि यता हेर, खतरा छ है।
हो रहेछ।
ओ सिट, फेरि तल झरेर त्यो ठाडो उकालो फेरि जानुपर्ने भयो। हैट। जति हिँडे नि नपुग्ने रहेछ है।
पूजा गर्ने मान्छेहरू त भर्खरै पुगेछन् कि।
त्यही त है।
त्यही त, झन् बुढाबुढी नि त होला।
उताको ढुङ्गाको बनावट चाहिँ नि अलिक बेग्लै रहेछ। हेर्नु न, ज्वालामुखीहरू पड्केर लाभा भएको जस्तो रहेछ। Have a seat.
Thank you.
ल, तिम्रो लागि स्पेसल।
घरै बोकेर लाने कि?
चेयर अर्डर गरिदिएको। बेलायतबाट इम्पोर्टेड।
बेलायत।
अब त पुग्यो होला। अब 10-15 मिनटमा पुग्छ कि।
बाटो अझ बाँकी छ।
बाटोको कुनै टुङ्गो छैन है।
ध्वजा पनि छैन अब त।
झर्ना चाहिँ दामी देख्ने रहेछ है। पछाडि हेर। गए नि नसकिने है बाबु, जति गए नि नसकिने कि।
हामी त नत्र यहाँ नआइकन उता गयो भए कहाँ पुग्छ तिमीलाई?
उता बाजे यहाँ त आउँछ। बाजे एउटा उता सेतो त्यहाँ बसिरहेको छ।
ए, उहाँ रहेछ, पख, पख, पख। लङ्गुर रहेछ।
फेरि तल जानु पर्यो र त। अनि फेरि उकालो चढ्दै फेरि माथि, फेरि दुईटा गएर पक्यो होला। यो त लास्टै पर रहेछ।
अब यसो गर्नु पर्ला, माथिको बुद्ध भगवान्लाई तलतिर हामी स्थानान्तरण गरिदिनु पर्ला। धेरै गाह्रो भयो।
पेराङ गुम्बाका उकालाहरूमा देखिने हिमाली झारल प्राकृतिक साहस र स्वतन्त्रताको जीवित प्रतीक हुन्। ती चट्टानी भिरहरूमा निडरतापूर्वक उफ्रिँदा लाग्छ, मानौँ पहाड स्वयंले जीवन पाएको छ। बिहानको चिसो हावासँगै जब झारलहरूको समूह हरिया डाँडामाथि देखा पर्छ, त्यो दृश्य हिमालको मौन कविता जस्तै लाग्छ। उनीहरूको तीखा आँखा, फुर्तिला पाइला र कठिन भिर चढ्ने अद्भुत क्षमता प्रकृतिको अनुपम सृजना हो। गुम्बाको शान्त वातावरणमा ती झारलहरू स्वतन्त्र आत्मा जस्तै विचरण गरिरहेका हुन्छन्। कहिलेकाहीँ टाढाबाट उनीहरूको हल्का आवाज सुनिन्छ, जुन झरनाको सङ्गीत र हावाको सुस्केरासँग मिसिएर एउटा रहस्यमय धुन बन्छ। सेराङ गुम्बाका पहाडहरू, त्यहाँको मौनता र चट्टानमाथि उभिएका झारलहरूको जीवनको एउटा गहिरो सत्य सम्झाउँछन्। उचाइमा पुग्न साहस चाहिन्छ र स्वतन्त्र रहन प्रकृतिसँग आत्मीय सम्बन्ध।
त्यो माथिको होला नि त्यो। लास्ट है।
सेराङ गुम्बा पहाडहरूको अँगालोमा अवस्थित एउटा यस्तो पवित्र स्थल हो, जहाँ प्रकृति र आध्यात्म एक अर्कामा विलीन भएका अनुभूति हुन्छन्। टाढाबाट हेर्दा सेतो बादलबीच मुस्कुराइरहेको गुम्बा मानौँ आकाशसँग संवाद गरिरहेको जस्तो देखिन्छ। त्यहाँ पुगेर यात्रुहरू केवल बाटोको थकान लिएर आउँदैनन्, उनीहरू मनभित्रका अनेक प्रश्न र बेचैनी पनि बोकेर आउँछन्। तर गुम्बाको शान्त वातावरण, प्रार्थनाको मधुर धुन र घन्टीको ध्वनिले ती सबै पीडालाई बिस्तारै बगाइदिन्छ।
यो चाहिँ पहिलाको गुम्बा जाने ढोकातिर पुगेको छु। होइन त? पहिला यस्तो खतरा खोजबाट हिँडेर जानुपर्ने रहेछ ल। कहाँ गुम्बा गएर आउनुभएको?
हजुर।
ए, पूजा सकियो?
पूजा एउटा छेम छ अरे।
ए।
पोङहरू सक्यो।
ए।
खतरा हिँड्न आयो।
अनि जब बाटो मोडिँदै सेराङ गुम्बातर्फ पुग्छ, वातावरण एकाएक बदलिन्छ। त्यहाँ शान्ति बोल्दैन, महसुस हुन्छ। सेराङ गुम्बाको आँगनमा उभिँदा लाग्छ, मानौँ हिमालहरूले हजारौँ वर्षदेखि यही मौनता जोगाइरहेका छन्। त्यो मौनताभित्र आफ्नै मनको आवाज स्पष्ट सुनिन थाल्छ।
अब कहाँसम्म जानुहुन्छ?
गाउँ फर्किने।
कहाँ हो?
फिलिङ।
फिलिङ। अनि बाबु हिँड्न सक्छ?
त्यही भएर तानेर ल्यायो।
ए।
झोला झोला।
ए, सानोलाई पनि बोकेर आउनुभएछ त। खै बाबु?
तपाईँहरू चाहिँ बोकेर आउनुभएको?
हजुर। हो, त्यही त आज पूजा छ भनेको थियो, त्यही भएर आएको। ठ्याक्कै सकेको टाइममा
वसन्त ऋतु लागेसँगै राताम्य गुराँसका फुलहरूले डाँडाकाँडा रङ्ग्याइदिन्छन् र प्रत्येक पाइला अघि बढ्दा लाग्छ, जङ्गलको हरेक यात्रुलाई आफ्नो सुगन्धित अँगालोमा बाँडेर स्वागत गरिरहेको जस्तो महसुस हुन्छ। हावासँग हल्का हल्लिने गुराँसका हाँगाहरूले मानौँ मौन भाषामा भन्छन्, "Welcome to peaceful environment."
Red त छैन, पहेँलो।
मजाले खिलेको रहेछ।
बाटोको छेउछाउमा देखिने झारलका झुन्डले हिमाली भूगोलको कठोरता र सौन्दर्यलाई एकैसाथ बोकेका छन्। वर्षौंदेखि हिमाली हावासँग सङ्घर्ष गर्दै उभिएका ती रुख बिरुवा मात्र नभई मौन पहरेदार हुन्। जब सेराङ गुम्बाको घन्टीको ध्वनि टाढाबाट कानमा आइपुग्छ, गुराँसको सुगन्ध, झारल, हरियाली वन र हिमाली हावाको चिसोपन मिसिएर आत्माभित्र एउटा अद्भुत शक्ति जन्मिन्छ। त्यहाँ पुगेर लाग्छ, प्रकृति र आध्यात्म एउटै प्रार्थनामा बाँधिएर बसेका छन्।
यो चाहिँ एउटा हाम्रो चेत डान्स भन्छ।
हजुर।
एउटा योगीको एउटा प्र्याक्टिस हो।
हजुर।
टिबेटन हाम्रो वज्रयाना बुद्धिज्मको एउटा तन्त्रको विषयमा हो। अनि यो चाहिँ यो योगीको डान्स जस्तो पर्फर्म गर्दाखेरि चाहिँ अनि कुनै मान्छेलाई अनि केही नराम्रो रोग भएको अनि के नराम्रो एनर्जीलाई के पोसेस भएकोहरू चाहिँ मुक्त हुन्छ भनेर यस्तो बिलिभ गर्छ।
हजुर।
अनि यो चाहिँ हाम्रो एकदम के अरे सेक्रेड डान्स।
हजुर।
अनि पहिला पहिलादेखि धेरै वर्ष अगाडिदेखि नै प्र्याक्टिस गरेर अहिलेसम्म चाहिँ यतै यो स्पेसली यही ठाउँमा धेरै यो प्र्याक्टिस गर्छ।
हजुर।
अनि त्यसैले चाहिँ हाम्रो यो खास यो वर्षमा एकचोटि दुईचोटि मात्रै देखाउँछ। अनि यसपालिमा हाम्रो यो फेस्टिभल छ, धेरै गाउँको मान्छेहरू जम्मा भएको छ।
हजुर।
त्यसैले चाहिँ अनि यो योगीको डान्स चाहिँ आज पर्फर्म गरेर मान्छेहरू के अरे ब्लेसिङ रिसिभ गर्दैछ।
ए, अनि यो डान्स भयो, अनि पूजापाठ चाहिँ सक्यो कि बाँकी छ?
हाम्रो यो खास गरी अब यो के अरे एक वर्षमा एकचोटि हाम्रो के अरे ड्रुप्छेन भन्ने एउटा ठुलो पूजा हुन्छ।
हजुर।
यो लगभग 10 दिनकै हुन्छ।
हजुर।
अनि हिजो र आज चाहिँ यो हाम्रो अन्तिमको पूजामा एउटा फेस्टिभल दिन भनौँ, त्यसमा चाहिँ हाम्रो यो के अरे गुम्बाको भिक्षु भिक्षुणीहरूको तर्फबाट चाहिँ यो धर्मको डान्स हुन्छ नि, योहरू नाच्छ। अनि यो चाहिँ अब अन्तिम लास्टको डान्स हो यो।
ए, आज लास्ट, यो अन्तिम अन्तिम डान्स भयो।
आज लास्ट हो यो।
अनि भोलि बिहान पनि पूजा हुन्छ कि कस्तो, सक्यो?
यो पूजा आज लास्ट हो, भोलि हुँदैन, भोलि हुँदैन, अब आज सिद्धियो।
ए।
गुम्बाका भित्ताहरू केवल इँटा र ढुङ्गाले बनेका छैनन्। तिनले इतिहास, विश्वास र संस्कृतिका अनगिन्ती कथाहरू समेटेका छन्। हरेक दीपको उज्यालोले आशा र करुणाको सन्देश दिन्छ। साँझ पर्दा गुम्बामाथि फैलिने सुनौलो किरणले त्यहाँको दृश्यलाई अझै स्वर्गीय बनाइदिन्छ। यो गुम्बा मानव आत्माको शान्तिको खोजी गर्नेहरूका लागि एउटा पवित्र आश्रय हो, जहाँ मौनताले पनि हजारौं शब्द बोलिरहेको अनुभूति हुन्छ। हामी पूजा सकेपछि गुम्बा वरिपरि घुमेर फेरि गुम्बामा फर्किँदासम्म गुम्बामा छुट्टै रौनक र नाचगान सुरु भइसकेको थियो। यहाँको मौलिक नाचगानमा हामी पनि सरिक हुने मौका पायौँ। बाहिर ठूलो पानी परे नि सबैजना नाचगानमै मग्न थिए। आज गुम्बामा वर्षको एकचोटि हुने थुप्चेन पूजाको अन्तिम दिन भएको हुनाले आज नाचगान रातभरि नै हुने रहेछ। रातको करिब 11 बजिसकेको थियो। त्यही भएर हामी फेरि भोलि आफ्नो यात्रा तय गर्नुपर्ने भएकोले हामी दिनभरिको थकान सेराङ गुम्बाको घाटमा भुलाउन सुत्न गयौँ।